साथीहरू, विभिन्न क्याम्पसमा सबैबाट प्रतिनिधित्व गर्दै साथीहरू, तपाईँहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य एलपी जोशको तर्फबाट न्यानो जय नेपाल। विद्यार्थी साथीहरू, रामपुर कृषि क्याम्पसमा जुन घटना भएको छ यो घटना एकदमै निन्दनीय छ। हामीले विद्यालय विश्वविद्यालय विचारको द्वन्द्वात्मक प्रतिस्पर्धा गर्नुको लागि खोलिएको हो। यस्तो स्थलमा जसरी चाहिँ भौतिक आक्रमण हुन्छ, खुला प्रहार हुन्छ, खुकुरी प्रहार हुन्छ, रोड प्रहार हुन्छ, भाला प्रहार हुन्छ भने त्यस्तो अवस्थामा देशको शैक्षिक अवस्था उजागर गर्न सकिँदैन, देशको शैक्षिक अवस्थालाई चाहिँ परिवर्तन गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि आज हाम्रो पार्टी, हामी संलग्न पार्टी सत्तामा भए पनि त्यो घटनामा जुन किसिमले ती समर्थित गुरिल्लाहरूले हाम्रा साथीहरूलाई कुटपिट गरेको छ, घाइते बनाएको छ, ती साथी, ती गुन्डाहरूलाई, ती बरौटेहरूलाई, ती गुरिल्लाहरूलाई यथाशीघ्र यो देशको वर्तमान गृहमन्त्री माननीय रमेश लेखकज्यूले यथाशीघ्र निर्देशन दिएर कारबाहीको कटघरामा ल्याउनुपर्छ भन्ने निर्देशन नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति दिन चाहन्छ। आदरणीय साथीहरू, प्रदर्शनी मार्गको यो सडकमा नेपाल विद्यार्थी सङ्घले आफ्नो आवाज गर्जन गर्दै गर्दाखेरि यदि यो सरकारले सुन्दैन भने, यदि ती गुरिल्लाहरू आफ्नो बानी व्यवहार चाहिँ परिवर्तन गर्दैन भने भौतिक आक्रमणलाई भौतिक चाहिँ आक्रमणबाट क्रान्ति हुन्छ भन्ने विश्वास राख्छन् भने हामी नेपाल विद्यार्थी सङ्घका साथीहरू देशव्यापी रूपमा त्यस्ता गुरिल्लाहरूका विरुद्धमा हामी सशक्त हुन लाग्नेछौँ। म घटना सुनाउन चाहन्छु। यदि सार्वभौम सत्ता सम्पन्न जनताले नचाहने हो भने जसरी बङ्गलादेशमा त्यहाँको महामहिम सत्ताच्युत हुनुभएर देशबाट भाग्नुपर्ने अवस्था आयो, त्यसै अवस्था नेपालमा पनि आउन सक्छ। हामीले शान्ति खोजेको, हामीले लोकतन्त्र खोजेको, हामीले समाजवाद खोजेको, हामीले परिवर्तन खोजेको, जो उभिन्छ त्यसका विरुद्धमा हामीले सशक्त भएर देशव्यापी रूपमा विरोध प्रदर्शन गर्नेछौँ। हामीले आवश्यक जुनसुकै किसिमको कारवाही गर्न तयार हुनेछौँ भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु।